आदरणीय दर्शकवृन्द, आज पनि हामीले दुखी आत्मा र रंगी चलचित्रको बक्स अफिस कलेक्सन लिएर उपस्थित भएका छौं। यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनु होला है त। हिजो शुक्रबारबाट दुई चलचित्र दुखी आत्मा र रंगी नेपाली चलचित्र घरहरूमा प्रदर्शनमा आएका छन्। मंसिरदेखि नेपाली चलचित्रको व्यापार शिथिलता देखिएको फागुनको सुरुवात दुई फिल्म रंगी र दुखी आत्माबाट भएको छ र यी दुई चलचित्रले शिथिल बनेको बक्स अफिस चलायमान बनाउने ठूलो अपेक्षा पनि गरिएको छ। दुवै फिल्म दुखी आत्मा र रंगी फरक फरक विषयमा बनेका छन्। रंगीले बाबु छोरीको भावनात्मक सम्बन्धको कथा भनेको छ भने एकल बुबाले सन्तान हुर्काउन गरेको दुःख र मेहनतमा फिल्म आधारित रहेको छ। यसमा अभिनेता सलुन बस्नेतले बुबाको भूमिका निभाएका छन् भने बाल कलाकार आयुषी ढकाल उनको छोरीको भूमिकामा छिन् भने सलुन स्वयंको लगानीमा बनेको रंगीमा निर्देशक सुरेश नेउपाने छन्। त्यस्तै दिपेन्द्र लामाको निर्देशनमा बनेको दुखी आत्माले यौन दुर्बलताको विषय उठाएको छ। सम्भोगको क्रममा लिङ्ग उत्तेजना नहुने समस्याबाट पीडित पात्रको कथामा फिल्म आधारित रहेको छ। यो पात्रको भूमिकामा अभिनेता दयाहाङ राईले अभिनय गरेका छन् भने उनको जोडीको रूपमा अभिनेत्री आँचल शर्मा छिन्। जे होस्, नेपाली फिल्ममा यौन दुर्बलताको विषयमा उठाएको यो पहिलो चलचित्रमा पर्दछ। यी दुई चलचित्रमध्ये सो संख्यामा दुखी आत्मा केही अगाडि देखिएको छ। यसले देशभर 200 हाराहारी सो प्राप्त गरेको छ भने रंगीलाई लगभग 60 सो मात्रै दिएका छन्। अब वर्ड अफ माउथ कस्तो रहन्छ, त्यसैले दुवै फिल्मको व्यावसायिक भविष्य निर्धारण गर्नेछ। यी दुवै फिल्मलाई बक्स अफिसमा बलिउड फिल्म छावाको ठूलो चुनौतीको रूपमा रहेको छ। आजको यी चलचित्रहरूको बक्स अफिसमा अकुपेन्सी कलेक्सन कस्तो रहेको छ, लागौं विषयवस्तुतर्फ। बिहिबार काठमाडौँमा आयोजना प्रिमियरमा सकारात्मक प्रतिक्रिया पाएको दुखी आत्माले प्रिमियरमा धेरैले उठाउनै पर्ने विषयमा फिल्म बनेको धारणा व्यक्त गरेका थिए। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा बनेको यो फिल्ममा दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम साई, बुद्धि तामाङ, रे अर्राई, पुष्कर गुरुङ, कविता आले, दिया मास्के, आशान्त शर्मा, लुनिभा तुलाधर लगायतको अभिनय रहेको छ भने फिल्मलाई हिमाल कडेरियाले निर्माण गरेका हुन्। सम्भोगको क्रममा लिङ्गमा उत्तेजना नहुने समस्याबाट पीडित पात्रको कथामा फिल्म आधारित रहेको छ। यो फिल्मले पाएको सोहरूमा बिहानको समयमा 10 देखि 20 प्रतिशतसम्म अकुपेन्सी रहेको थियो भने दिउँसो देखिएको सोहरूमा 60 देखि 70 प्रतिशतसम्म अकुपेन्सी देखिएको थियो। साँझ र नाइट सोसम्म आइपुग्दा 70 देखि कुनै कुनै हलमा 100 प्रतिशतसम्म अकुपेन्सी लिने देखिएको छ। प्राय डोर सेलमा पनि टिकट बिक्री हुने भएकाले चलचित्रले आज शनिबार 70 देखि 80 लाख माथिकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रको अफिसियल कलेक्सन सार्वजनिक भएसँगै हामी जानकारी दिँदै जानेछौँ। अब भोलिदेखि कामकाजी सुरु भएकाले यो चलचित्रको असली व्यापार सुरु हुनेछ। चलचित्र हेरेका दर्शकहरूको वर्ड अफ माउथ कस्तो आउनेछ, त्यसमा पनि भर पर्नेछ। यता सुरेश नेउपानेको निर्देशनमा बनेको फिल्म बुधबार साँझ काठमाडौँको चाबेल स्थित क्यूएफएक्स हलमा आयोजित प्रिमियरमा सकारात्मक प्रतिक्रिया पाएको थियो। बाबु छोरीको भावनात्मक सम्बन्धको कथामा आधारित रहेको फिल्म मन छुने बनेको प्रायको प्रतिक्रिया थियो। फिल्म हेरेर निस्किँदै गर्दा कतिको आँखामा आँसु समेत देखिएको थियो। यो चलचित्रमा सलुन बस्नेत, नम्रता श्रेष्ठ, दिलीप रायमाझी, आयुषी ढकाल, विशाल पहाडी, सुमिन गुरुङ लगायतको अभिनय रहेको छ भने यो चलचित्र सलुन बस्नेतको निर्माण रहेको पहिलो फिल्म पनि हो। यसमा उनले एकल बाबुको भूमिकामा निभाएका छन्। सक्षम सुवेदी, करिश्मा केसी र अनिश गौतम निर्मातामा रहेको फिल्ममा सुमन गजमेरको लेखन र सौरभ लामाको छायाङ्कन रहेको छ। यो चलचित्रको एडभान्स बुकिङ अकुपेन्सी हेर्दा बिहानको सोहरूमा 10 देखि 15 प्रतिशतसम्म देखिएको चलचित्रले दिउँसो 30 देखि 40 प्रतिशतसम्म अकुपेन्सी देखिएको थियो। साँझ र नाइट सोसम्म आइपुग्दा 40 देखि 60 प्रतिशतसम्म अकुपेन्सी लिने देखिएको छ। यसरी हेर्दा रंगी चलचित्रले आज शनिबार पनि 40 देखि 50 लाख माथिकै कलेक्सन गर्न सक्ने देखिन्छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।